आजको यस भिडियोमा मैले तपाईहरुलाई खरिदारको बारेमा डिटेल इन्फर्मेसन दिनेवाला छु है। खरिदार भनेको के हो, खरिदारको लागि चाहिँ योग्यताहरू के के चाहिन्छ, लोकसेवाको इक्जाम कसरी हुन्छ, भ्याकेन्सी कहिले खुल्छ, कामहरू के के हो, त्यसपछि खरिदार भइसकेपछि चाहिँ स्यालेरी, सेवा सुविधाहरू के के हुन्छ भनेर सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन दिनेवाला छु है। सो फर्स्टमा भनेको चाहिँ तपाईहरुलाई मैले अब भ्याकेन्सी चाहिँ कहिले खुल्दैछ त लोकसेवाको, सङ्घीय लोकसेवाले खरिदारको कहिले खुलाउँदैछ भनेर चर्चा गर्छु। यही 2082 साल फागुनको अन्तिम बुधबार चाहिँ खरिदारको भ्याकेन्सी खुल्दैछ, जसको लागि चाहिँ तपाईँ मात्र एसईई पास हुनुहुन्छ भन्ने पाउनुहुन्छ है। र अब तपाईँ +2 पास हुनुहुन्छ, ब्याचलर मास्टर पास हुनुहुन्छ भने त पाइ नै हाल्नुहुने भयो है। तपाईँको उमेर चाहिँ एटलिस्ट 18 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष नलागेको र महिलाको हकमा 40 वर्ष नलागेको छ भने तपाईँले खरिदारको इक्जाम दिन मिल्छ। सो अब सङ्घीय लोकसेवाको खरिदार को इक्जाम चाहिँ सिलेक्सन प्रोसेस चाहिँ के हुन्छ भनेर चर्चा गर्छु। सुरुमा चाहिँ तपाईँको भ्याकेन्सी खुल्छ है। यो भनेको चाहिँ अब तपाईँको सङ्घीयमा तपाईँको चाहिँ सङ्घको लोकसेवाले खुलाउँदा खरिदार भनेर राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेर खुलाउँछ भने प्रदेशहरूले खुलाउँदाखेरि चाहिँ तपाईँको प्रशासन अथवा लेखा समूह अन्तर्गत तपाईँको चाहिँ चौथो तह भनेर खुलाउँछ है। त्यसमा चाहिँ तपाईँको प्रदेशको पनि र सङ्घको पनि उस्तै नै हुन्छ सिलेबस प्याटर्न। प्रदेशको चाहिँ त्यो सबै सातवटै प्रदेशको चौथो तहको चाहिँ सङ्घको सिलेबससँग 95% भन्दा बढी चाहिँ मिल्छ है। सो अब प्रदेशहरूको पनि अब खुल्दैछ यो मङ्सिरमा, पुसमा सातवटै प्रदेशको पनि विभिन्न ठाउँमा खरिदारको खुल्छ र सङ्घीय खरिदारको फेरि सङ्घीय लोकसेवाले खुलाउने खरिदारको चाहिँ फागुनको अन्तिम बुधबार खुल्ने हो। त्यसकारण अब तपाईँ तयारीमा जुट्नु पर्यो। सो सिलेक्सनको प्रोसेस भनेको फर्स्टमा तपाईँको भ्याकेन्सी खुलेपछि तपाईँलाई एक महिनाको समय दिइन्छ, अनलाइनबाट फर्म भर्ने हो। तपाईँले आफ्नै घरमा बसेर मोबाइल ल्यापटपबाट फर्म भर्नुहुन्छ। फर्म भरिसकेपछि तपाईँको चाहिँ फर्स्ट पेपरको इक्जाम हुन्छ। फर्स्ट पेपरको इक्जाममा चाहिँ तपाईँलाई जीके र आइक्यूको क्वेसनहरू सोधिन्छ है। नर्मल जेनरल नलेज र तपाईँको चाहिँ आइक्यू इन्टेलिजेन्ट क्वेसन्सको क्वेसनहरू सोध्ने हो है। त्यो क्वेसन चाहिँ तपाईँको फुल मार्क्स भनेको 100 मार्क्सको हुन्छ। त्यसमा चाहिँ तपाईँले 45 मार्क्स लिएर आउनुभयो भने तपाईँ पास हुनुहुन्छ। त्यसको मार्क्स चाहिँ पछि चाहिँ जोडिने होइन, जस्ट यो एउटा स्क्रिनिङ अथवा चाहिँ तपाईँको प्री टेस्ट जस्तो मात्र हो है। यो फेरि यो खरिदार भनेको फेरि यो सार्वजनिक संस्थानहरूको अस्ति दिएको प्री टेस्ट होइन है, यो छुट्टै फरक हो। त्यो चाहिँ सार्वजनिक संस्थानको लागि थियो भने यो चाहिँ निजामती सेवाको लागि हो है। सो अब यसको त्यसपछि तपाईँ फर्स्ट पेपर पास गर्नुहुन्छ। फर्स्ट पेपर पास गरिसकेपछि त्यसको 45 दिनदेखि 50 दिनमा तपाईँको चाहिँ फेरि सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम हुन्छ है। त्यसमा चाहिँ तपाईँको कार्यालय व्यवस्थापन भनेर चाहिँ अफिस म्यानेजमेन्ट भन्ने एउटा सब्जेक्ट हुन्छ। त्यसपछि अर्को चाहिँ सेवा समूह सम्बन्धी भनेर चाहिँ तपाईँको सर्भिस रिलेटेड सब्जेक्टहरू चाहिँ अर्को हुन्छ। दुईवटा तपाईँले चाहिँ सब्जेक्ट पढ्नु पऱ्यो, दुईवटा इक्जाम दिनु पऱ्यो। त्यसको सिलेबसहरू हामीले हाम्रो युट्युब च्यानल ज्ञान मार्गमा पनि राखिदिएका छौँ र यही टिकटक पेजमा पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ सिलेबसहरू। त्यसै गरी हाम्रो वेबसाइट gyanmarg.com पनि छ है। सो अब यो तपाईँले तिनटै इक्जाम तपाईँले पास गर्नुभयो लोकसेवाको लिखित इक्जाम भनेपछि अब तपाईँको चाहिँ अर्को भनेको चाहिँ अन्तिम चरण भनेको कम्प्युटर स्किल टेस्ट र कम्प्युटर स्किल टेस्ट मात्र 10 मार्क्सको हो। त्यो चाहिँ तपाईँले चाहिँ लिखित इक्जाम पास गरिसकेपछि 15-20 दिन प्र्याक्टिस गर्नुभयो भने पुग्छ, त्यसको लागि तपाईँले टेन्सन लिनु पर्दैन। अर्को चाहिँ 30 मार्क्सको इन्टरभ्यू हुन्छ र तपाईँको चाहिँ सबैमा तपाईँको चाहिँ नाम निस्कियो तपाईँ भने चाहिँ तपाईँको पोस्टिङ हुने कार्यालय भनेको चाहिँ अब है कहाँ गएर काम गर्नुपर्छ त भन्ने पनि धेरैले सोध्नुहुन्छ। सो अब सङ्घीय लोकसेवाले खुलाएको खरिदारमा तपाईँको नाम निस्कियो भने जिल्ला प्रशासन कार्यालयहरू 77वटै जिल्लाको, त्यसै गरी यातायात कार्यालयहरू, मालपोत कार्यालय, भन्सार कार्यालय जस्ता तपाईँको सङ्घीय सरकारको मातहतको कार्यालयमा तपाईँको चाहिँ पोस्टिङ हुन्छ। त्यो चाहिँ तपाईँ 77वटै जिल्लामा जहाँ पनि तपाईँ पर्न सक्नुहुन्छ, यो कुरा बुझ्नु पर्यो। सरुवा गराएर पनि तपाईँ जहाँ पनि जान सक्नुहुन्छ है। त्यसपछि अब तपाईँले प्रदेशले खुलाएको चौथो तहमा तपाईँले नाम निकाल्नुभयो भने कुन प्रदेशबाट तपाईँको चाहिँ त्यो त्यसमा पनि त्यो तिनवटा इक्जामै हो है। फर्स्ट पेपरमा जीके आइक्यू, त्यसपछि सेकेन्डमा अफिस म्यानेजमेन्ट र थर्डमा चाहिँ तपाईँको सेवा समूह रिलेटेड भनेर तिनवटा इक्जाम दिने हो। त्यसपछि कम्प्युटर स्किल टेस्ट हुने हो, त्यसपछि इन्टरभ्यू हुने हो। प्रदेशको पनि चौथो तहमा खुल्दाखेरि त्यही नै हो। त्यसपछि अब तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि प्रदेशहरूकोमा चाहिँ फेरि तपाईँ जुन प्रदेशबाट नाम निकाल्नु भएको छ त्यही प्रदेश अन्तर्गतका जिल्लाहरूमा मात्रै तपाईँको पोस्टिङ हुने हो है। जस्तो मानव एउटा इक्जाम्पलको लागि तपाईँले गण्डकी प्रदेशबाट नाम निकाल्नु भयो भने गण्डकी प्रदेशमा 11वटा जिल्लाहरू छन्, त्यही 11वटा जिल्ला बाहेक तपाईँ बाहिर गएर काम गर्छु भन्न पाउनु हुँदैन। त्यही जिल्ला अन्तर्गतको अब तपाईँको प्रदेशबाट नाम निकाल्नु भएको छ स्थानीय सेवा समूह अन्तर्गत भने चाहिँ तपाईँले अब त्यहाँ प्रदेश अन्तर्गतका स्थानीय तहहरू जुन छन् नि, गाउँपालिका नगरपालिकाहरूमा चाहिँ तपाईँको पोस्टिङ हुने हो। त्यसै गरी चाहिँ तपाईँको वडा कार्यालयमा तपाईँलाई चाहिँ चौथो तहमा पाँचौँ तहमा निकाल्नु भयो भने वडा सचिव बनाएर पनि तपाईँलाई चाहिँ पोस्टिङ गरिदिन सक्छ है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो। त्यसपछि अब तपाईँले पाउने सेवा सुविधा तलब भत्ता भनेको कति हुन्छ त भन्दा अहिले बेसिक स्यालेरी भनेको चाहिँ 32,900 चान्चुन छ है। त्यसमा चाहिँ अब तपाईँको महँगी भत्ता 5,000 एड हुने भयो है। अनि त्यसपछि अर्को अब तपाईँ दुर्गम ठाउँमा पर्नुहुन्छ भने दुर्गम भत्ता हुनसक्छ। तपाईँको चाहिँ बैठकमा कुनै बैठकमा पऱ्यो भने तपाईँको बैठक भत्ता हुनसक्छ। अब तपाईँको चाहिँ सञ्चय कोष चाहिँ तपाईँको 10% काट्छ र 10% थप गरिदिन्छ। त्यस्तो गर्दाखेरि तपाईँको चाहिँ 45-50 हजार चाहिँ तपाईँको मन्थली हुन्छ भनेर बुझ्दा हुन्छ है। त्यसै गरी काहीँ तपाईँ चाहिँ साइटतिर जानु पऱ्यो, फिल्ड भिजिटमा जानु पऱ्यो भने तपाईँलाई चाहिँ टिएडिएको सुविधा हुन्छ, अन्य थुप्रै सुविधाहरू हुन्छन्। त्यसै गरी चाहिँ लोनको पाउने, स्वास्थ्य उपचार बिमाको सुविधाहरू हुन्छ। यी फेसिलिटीहरू तपाईँलाई हुन्छन् है। त्यहाँभित्र गइसकेपछि तपाईँले फेरि खरदार भएर भइसकेपछि सुब्बाको अधिकृतको पनि इक्जामहरू दिन मिल्छ। सो यो फेसिलिटीहरू हो। अब तपाईँलाई चाहिँ हामीले स्पेसली फोकस गरेर अनलाइन क्लासहरू पनि सुरु गरिसकेका छौँ। खरिदार, सुब्बा, अधिकृत तिनटैको हाम्रोमा क्लास चलिरहेछ। अहिले अफर छ। यो भिडियो हेरेर आएँ भन्नुभयो भने तपाईँले चाहिँ 6000 छ, तर तपाईँले 5000मै फुल कोर्स सुब्बाको पढे पनि, खरिदारको पढे पनि, अधिकृतको पढे पनि, जुनको पढ्न मन लागेको पनि तपाईँले चाहिँ फुल कोर्स पढ्न पाउनुहुन्छ मात्र 5000मा। त्यो पनि अब इक्जामसम्मै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट, रेकर्डेड भिडियो पाउनुहुन्छ। क्लास प्रत्येक दिन 3 घन्टा हुन्छ है। त्यसपछि हाम्रो एप्लिकेसन छ, त्यसमा चाहिँ तपाईँले रेकर्डेड रिभिजन क्लासहरू पनि पाउनुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू चाहिँ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.